दरबारको नाईलाई मन्त्री बीरबलको बुद्धि र प्रशंसा देखेर सधैँ रिस उठ्ने गर्थ्यो। ऊ कहिले मौका नछोडी बीरबल विरुद्ध षड्यन्त्र बुन्ने चलनमै हुन्थ्यो। एक दिन उसको दिमागमा एउटा नयाँ चाल आयो। जब राजा अकबरले उसलाई दारी कटाउन बोलाए, नाईले गम्भीर हुँदै भन्यो, महाराज, हिजो राति मैले सपनामा हजुरको पिताजीलाई देखेँ। अकबर अचम्म परे अनि सोधे, के भन्दै हुनुहुन्थ्यो त पिताजीले? नाईले तुरुन्तै बोले, महाराज, उहाँ स्वर्गमा धेरै खुसी हुनुहुन्छ, तर स्वर्गका सबै बासिन्दा एक्लै एक्लै बस्नुपर्छ रे। त्यसैले उहाँलाई गफ गर्ने मान्छे चाहिएको रहेछ। उहाँले हजुरलाई आग्रह गर्नुभएको छ, हजुरको दरबारका सबैभन्दा हँसिला र रमाइला बीरबललाई स्वर्ग पठाइदिनु। अकबरले कुरा सुनेपछि बीरबललाई दरबारमा बोलाए र भने, बीरबल, हामीलाई ठ्याक्कै थाहा छ तिमी हाम्रो लागि जुनसुकै बलिदान दिन सक्छौ। बीरबलले नम्र हुँदै भने, जो आज्ञा महाराज। अकबरले भने, हाम्रो पिताजी स्वर्गमा एक्लो महसुस गर्दैछन्। हामी चाहन्छौँ तिमी स्वर्ग गएर उहाँको साथ देऊ। बीरबलले हल्का मुस्कुराउँदै उत्तर दिए, जहाँपना, म तयार छु, तर थोरै तयारीको समय चाहिन्छ। अकबर खुसी हुँदै बोले, तिमी जस्तो इमान्दार मान्छे त्यो पनि स्वर्ग जान तयार छ। तिमीलाई एक हप्ता समय दिइयो। बीरबल घर फर्किए। उनले आफ्नो घर छेउमा एउटा गहिरो खाल्डो खने, जुन बाहिरबाट कबर जस्तो देखिन्थ्यो, तर तलतिरबाट घरभित्रै पुग्ने गोप्य सुरुङ जोडिएको थियो। एक हप्तापछि बीरबल दरबारमा पुगे र भने, जहाँपना, हाम्रो रीतिअनुसार मृत्युपछि घर नजिकै जलाउनु पर्छ। स्वर्ग चाँडै पुग्नका लागि म जीवितै चितामा बस्न चाहन्छु। सबै अचम्म मान्दै हेर्दै थिए। बीरबललाई जीवितै चितामा राखेर आगो लगाइयो। नाईको खुसी त झन् छर्लङ्ग। उसले त सोचिसक्यो अब बीरबल सधैँका लागि सकियो। तर सुरुङ हुँदै बीरबल सुरक्षित रूपमा आफ्नो घरभित्र छिरे र त्यही 6 महिना लुकेर बसे। यति समयमा उनको कपाल दारी सबै जङ्गल झैँ बढे। 6 महिनापछि उनी एक्कासी दरबारमा हाजिर भए। अकबर त झस्केरै उठे, अरे बीरबल, तिमी कहाँबाट आयौ? बीरबलले सहज रूपमा भने, स्वर्गबाट जहाँपना। मैले हजुरका पिताजीसँग धेरै राम्रो समय बिताएँ। उहाँले मलाई विशेष अनुमति दिनुभएको थियो पृथ्वी फर्कनका लागि। अकबरले उत्सुक हुँदै सोधे, के उहाँले मेरो लागि कुनै सन्देश पठाउनु भयो? बीरबलले आफ्नो लामो दारीतिर औँला देखाउँदै भने, जस आज्ञा जहाँपना, उहाँले हजुरलाई आग्रह गर्नुभएको छ, स्वर्गमा हजामको निकै अभाव छ। मेरो छोराले आफ्नो एउटा नाई तुरुन्तै स्वर्ग पठाइदियो। यो सुनेपछि नाईको मुहार फक्कै उड्यो र दरबारभरि मात्र एक गलल हाँसो गुन्जियो।